भल खाम्लो पुन्टु लाम्लो पुन्टु ठुटुङ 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 ठुटुङ। नमस्ते गरिदिनु ल, नमस्ते गरिदिनु, नमस्ते गरिदिनु, नमस्ते गरिदिनु, नमस्ते, खोइ नमस्ते, नमस्ते। Good boy, good boy. उठेको उठेको खोइ हौ यहाँ ओछ्याउने हेर न, ओछ्याउने ओछ्याउने के गरेको ओछ्याउने यस्तो? यहाँ ओछ्याएर बस ल, आउँदै बस ल। साथीहरू स्वागत छ फेरि पनि हाम्रो अर्को गन्थनमा।
उयो छ नि जुन
के भन्छ हाम्रो के परे काइली बहिनी?
अनि दाजु दाजु अनि दाजुले
अनि दाजु, अनि दाजु,
ग्यास्ट्रिक हुन्छ कि रोटी खाऊ।
रोटी खा, दाजुले खान्छ भनेर ल्याइदिएको रोटी।
काइली बहिनीले लिएको रोटी? काइली बहिनीले लिएको?
अँ मैले
कहाँबाट लिएको?
उमाले पठाइदिएको अरे पर धारापारी।
देमाले
धारापारी मुमाले?
अँ मुमाले पठाइदिएको अरे।
ए
अमिलो भइसकेको रहेछ त रोटी त।
होइन त्यो पिठो घाममा एकछिन भेटेको थियो अरे कि, त्यही भएर अलिक अमिलो अमिलो भयो।
ए अमिलो रोटी? अमिलो रोटीले त अनि भरे फेरि
होइन हौ त केही हुँदैन।
हुँदैन, केही हुँदैन, केही हुँदैन।
तर त्यो चाहिँ
खोला बगाउँछ है फेरि रोटी।
बगायो बगायो भने नखा,
फेरि टोइलेटमा बसिराख्दा पनि
बगायो भने भरे प्रकाशले रोटी खाएको थियो, फल्ना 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 घरदेखि ल्याएको भन्नु नि उमा लगाइदिनु के।
त्यो चाहिँ कुरा त्यस्तै हो कि त्यहाँ तलबाट फेरि पड्काएको माथि छिमेकीले सुन्ला फेरि।
अँ
ट्राङ ट्राङ
सुन भने नि सुनोस् न, रोटी खाएर पड्केको हो भन्नुपर्छ नि।
ट्राट ट्राङ। यो त पक्कै देमा, हाम्रो देमा काइली नै भनेर फेरि आउँछ नि, हो कि भन् त?
ए भयो भयो। अँ
देमा काइलीले नै यो त थर्काएको भनेर आउला नि फेरि।
अँ
त्यहाँ फेरि त्यो यो अमिलो रोटी लिएर भरे त्यहाँ भित्ता रङ्गाएको थियो भने नि म।
रङ्ग्यो झन् राम्रो, रङ किन्नु पर्दैन नि, रङ किन्नु पर्दैन नि।
कस्तो रे आमा
मिठो छ।
रोटी मिठो छ? कसले पठाइदिनु भएको अरे?
कसले पढेको हो? को पढ्ने?
खुब कान जेठा किस्ने हौ।
ल साथीहरू यहाँ चाहिँ पुरै खतरा खालको रोटी आएछ। खोला खोला
फेसबुकमा उयोमा लगाइरहेको त।
अँ किस्ने हौ, किताब पनि राख्छ नि राति।
भाउजू छिटाउनु न, यहाँनिर छुटिसक्यो। आमामामामा अचार फ्याँकी फ्याँकी आएको अरे फेरि,
म पूजामा हाम्रो भाउजूकोमा थियो नि हिजो,
कसको पूजा?
अचार फ्याँकी फ्याँकी आएको अरे।
अनि अहिले आएको। खाऊ न।
किन भन्छ हौ खाने छिटो। तर होइन यो अलिक अलिक खद्दो खालको रहेछ
मिठो रहेछ।
अँ अलिअलि अमिलो अमिलो छ,
कान्छीले नखाएको?
भाउजू। खान्न
खान्छ।
रक्सी बसाउँदैछ,
खै भाउजू त्यहाँ ए तताउनु त त्यहाँनिर
एकछिन त भयो।
मजा आएन। ल यो चाहिँ हो क्या साथीहरू, दामी टुडिक। आमा कान्छी भाउजूको अदुवा पनि निक्लिरहेको रहेछ साइडबाट। ल साथीहरू एकचोटि खाँदा भनेको फाल्टै रमाइलो हुन्छ है।
अब हस्पिटल जान्छु।
हस्पिटल जान्छु म त भन्दैन, जाँदैन के।
धेर लाग्नु हुँदैन।
यतिको बनाएर खाएन भने चाहिँ मजा आउँदैन क्या साथीहरू।
के गर्ने तिमीहरू त पूजा नपर्ने, पैसा थोरै जाँदैन रहेछ भन्दैछ दिदीले।
कसले हो?
उनी आमा पैसा डढाइपठाउँ।
यता फर्केर सबैको मुख हेर्नुपर्छ नि।
अनि सबै बोलाएको होला नि त देमाले त, सबै सबै सबै।
यो यो यो
अँ उनीहरू त सबै बोलाउँछ नि त नि।
अँ बोलायो।
हामीलाई भने 5000 भन्दा हुँदैन, हामीलाई भने 5000 भन्दा हुँदैन।
कान्छी गएको।
सोल्टिनी जानुभएको?
अनि उनीहरू त छेत्री बाहुन पढाउँछ नि।
बाबाई सोल्टिनी, प्लिज सोल्टिनी,
बाई बाई।
ए रोटी खान्थेन नि गएको त
खाँदैन कान्छीले हो।
उनीहरू त अनि खालि बाहुन पढाउँथ्यो नि त अनि। उनीहरूकोमा त अनि त्यो बाख्रा खाने मान्छेहरू पढाउनु हुँदैन अरे नि त अनि। त्यही भनेर सुनेर अनि
सोल्टिनी
हामीलाई त थाहा थिएन।
कहाँ गयो हाम्रो सोल्टिनी? जिस्काउँ भनेको त।
बाख्रा खाने मान्छेलाई नपढाउनु भन्यो, अनि किस्नेलाई पढाउनु थाल्यो।
ठिक छ
यो पनि जाने त अनि।
अनि कहाँ के कता जाने सेमेन्ट हुँदैछ अरे?
बनेछ।
भाउजू?
कसले भन्नु?
तताउनु न, तताएर हानिदिनु न
फुटेर उयो फर्केपछि जान्छ अरे।
होइन कहाँ आऊ
बनाङ मुस्ताङ अरे हौ। म त खै जानु भए पाउँछु कि जान्छु।
भाउजू। अब हेर न सुरुमा उल्किने चाहिँ उयो थियो।
मेरो नानीको एक्जाम 13 गतेदेखि हो कि रहेछ। नजाने। गीता पनि भन्ने।
त्यता पछि अब जानु दिमाग
अँ
जानु
मुस्ताङ पछि जानु।
जानु क्या भाउजू जानु।
मेरो नानीको एक्जाम नि 13 गतेदेखि हुने रहेछ क्या।
अलिक मैले तताउनु हौ,
पाकेको छ हौ, अनि डढी जान्छ अनि।
मलाई भनेको भनेको छ
खान्न त तर।
सबै खान्छु कि खान्छु,
के अरे?
खान्छु कि खान्छु, यति मिठो लाग्दैन।
ए
ल।
यत्तिको राम्रो भयो भने चाहिँ रोटी मजा आउँछ क्या।
त्यताको होइन, पुसेहरू पनि जान्छ, पुसे थुना पुसे जान्छ।
मलाई पनि देऊ न अलिकति उ त त्यो बुट्टा भएको
निदो गर्नुपर्छ नि फेरि, माथि भन्नुपर्छ कतिजना हुन्छ भनेर। कान्छी पनि जाने होइन,
के
त्यो डम्फु देऊ न मलाई।
रोटी मैले आयो खानुपर्ने
सबैलाई जाऊ न।
नर्के काहीँ नभएको आधी रोटी दिनु।
शुक्रबार जानुपर्छ, शुक्रबार शनिबार पार्नु भन्दै थियो, शुक्रबार पार्नुपर्छ अनि।
यहाँ ल्याउ न, सबै देऊ न पोल्नु भएको त।
हाम्रो त कान्छीको र मेरो त नि नानीहरूको एक्जाम धमाधम हुन्छ 13
तातो हौ।
त्यति बेला हो र के अगाडि नै जाउँ त?
गतेदेखि त, 13 गतेदेखि त। अनि
ए ए
अगाडि अब 7 गते मेरै पूजा छ, 9 गते कान्छी सुनाको छ, 5 गते जेठीको छ,
भाउजू हजुर चतार खानु है तपाईँ पनि
अनि पुकारको आमाको पनि भन्दै जस्तो लाग्यो त पूजा।
पुकारको आमाको 9 गते। यी भाइ भाइ यी
खाऊ तिमी।
खान्न तपाईँ। यो
यहाँ छ, म खाएँ भने एउटा खान्छु, नभए खान्न।
9 गते, 10 गते, 11, 12 गते आइपुगिहाल्छ नि।
कति मिठो क्या, कति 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 राम्रो रोटी क्या, तातेपछि मुट्टी पनि मिठो हुँदो रहेछ रोटी त।
10 गतेतिर गयो भने नि, 10 गते गयौँ भने 11, 12 गते आइपुगिहालिन्छ नि।
मलाई हिजो पनि कति हाँस उठेको, बुढो कन्ने बुढो कन्ने भेला भएर बसेको रहेछ क्या कुनामा दुश्मन
कि त्यसो पो गरौँ फेरि के बार पर्छ हौ कान्छी? के बार पर्छ 10 गतेतिर गयौँ भने? अँ
शुक्रबार गते भनेपछि
पोखाउँदै।
दुख मान्छे क्या पकायो हौ सुटी फेरि?
गन त
शुक्रबार शनिबार आइतबार पर्छ।
कति हाँस उठेको म त
आइतबार पर्छ? ए नहुने रहेछ।
छिपेको छिपेको बस्दा।
यी भाइ यी डरो, यी धरो।
होइन हौ खान्छ होइन भाउजू, भयो म त भयो खान्न, खानु भाउजू तपाईँ खानु,
अब त्यो त सल्लाह गर्नुपर्छ उनीहरूसँग फेरि। उनीहरूलाई रिताले भन्दै थियो कि आइतबार ए शुक्रबार शनिबार पारोस्
तपाईँ खान्न।
भित्र छ।
भन्दै थियो अरे के जहिले भनेको। उनीहरू उसको पनि अब अरू बेला चाहिँ अब त्यही शुक्रबार शनिबार मात्रै उसको छुट्टी हुन्छ।
सन्तोष खास चाहिँ सत्यमान सोल्टीसँग गफ गर्न आएको। सत्यमान सोल्टीले अघि लगेर कुनामा चेपिहालेछ क्या सुटीले होइन।
अनि नानीहरूको फेरि फाइनल एक्जाम हो, अन्तिम एक्जाम भयो अस्ति भयो।
अनि भाउजूले लगेर चेपिहालेछ तैँले।
अन्त अनि कि अलि पछाडि जाउँ त, एक्जाम सकेर कति
कुन त
म किन चेप्नु हौ उसलाई
दिनमा सक्छ?
एक हप्ता लाग्छ।
चाहिँ?
एक हप्ता लाग्छ।
मसँग गफ गर्दै बसेको।
त्यसै गरौँ त।
13 हो भने 13, 14, 15, 16, 17, 18
अँ
के भन्छ, बुढो कन्ने बुढो कन्ने भेला भएर बसेर म त मरेँ हाँस उठेर।
20 गतेसम्ममा सक्छ।
सक्छ? त्यति बेला जाने हो त?
अनि सुड्डीको लागि भयो भने बिहे गरेर देखाइदिन्छु म, हेर्नु ल आमा।
त्यति बेला जाने हो त? नानीहरूको एक्जाम सकेर।
भन्छ
अन्त अनि
एक्जाममा त नछोड्ने हौ, फाइनल एक्जाम हो क्या यो।
हो
अँ फाइनल पनि छोड्नु हुँदैन।
रुँदा रुँदै त टेर्दैन।
र साथीहरू यहाँ चाहिँ जोमसोम जाने सल्लाह भइरहेछ यहाँ सबैजना होइन।
मेरो घाँटी कति दिन भयो खसखस कि मेरो थाइरोइड बढो हौ।
हो ल।
होइन, मरे पनि त्यस्तै हुन्छ, खोकी चल्यो भने चलै गर्छ।
कि घाँटी दुख्नु त घाँटी पनि दुख्दैन होइन, कस्तो भित्र खसखस आउँछ।
होइन मलाई पनि खोकी त चलेको चलेको छ। त्यो अस्ति माथिबाट ओह्रालो झऱ्यौँ नि, चिसो
थाइरोइड बढ्यो भने नि खसखसिन्छ अरे क्या सुन,
खै भाउजू पुछौँ न,
हावा आएको थिएन, त्यहाँदेखि मलाई पनि यो घाँटी ख्यास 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 गरी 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 बस्छ।
थाइरोइड बढ्यो भने नि खसखसिन्छ अरे।
पुछौँ ल,
गफ गर्नु देऊ न, नचलाइ यहाँ केटाकेटी जत्तिकै।
ए खाँदा पनि ठ्याक्क त्यहाँ नर्के अघि दल्किहाल नि, तेरै लुगामा
पुछौँ हौ।
क्या?
दल्किन्छु हेर यहाँ। ए
कस्तो भुँडी
होइन
मेरो लुगा अरे
यतिखेर सुकाएको नि मैले। हो
अस्ति न प्रकाश भाइको लुगाहरूलाई विकासको बेसरी धोइदिनु भएछ।
मैले सानो धोएँ त, धोएको हो त, भरे यस्तो हेरेर त मेरो त होइन, विकास सोल्टीको रहेछ।
अनि धुँदा पनि के भयो त अनि अब?
होइन मेरो भनेर होइन, बाउको भनेर।
ए बाउको भनेर हो।
अँ बाउको भनेर धोएको होइन। यति साह्रो बाउको लुगामा मैला हुन्छ र भन्छु।
आफ्नो छिटो बिहा गरेर बाउको पनि हुन्छ।
हाम्रो त एउटा बोका पाएछ नि।
हुन्छ हुन्छ, तर सोल्टीको चाहिँ धुलोहरू धेरै थियो नि त।
हो र? अँ कानै
मान्छे
मधुरो
पाएछ।
आत्तिएर के गर्नु गर्नु भनेर अनि तल गएर अनि कस्तो गाह्रो गरी प्यायो हौ।
आउनु नयाँ के गर्नु भन्छ, पछि फेरि पाठालाई दुध खुवाउनु जाँदैथे।
ए ब्यायो अरे ब्यायो, साह्रो पऱ्यो
कस्तो करायो, प्या प्या करायो, ठुलो रहेछ त।
तत्रो क्या लङ्गालो न लङ्गालो।
माउ कराएको?
अँ, अरू बेला त कराउँदैन थियो अरे।
अँ कराउँथेन होइन, रातिदेखि नै खड्याक खड्याक गर्दै थियो। अनि
यहाँनिर सब पुरा गफ भइरहेछ क्या, कसको बाख्राले कतिवटा
अनि फेरि जन्मदिन यत्रो अरू बेला भेट्दैन थियो नि,
अनि म चाहिँ भुँडी टाइट भएर छिटो बिहा भयो कि
पायो, सुँगुर बात्ता कतिवटा पायो। एक तगारी मसला चाहिँ फ्रीमा आउँछ छुट्टी,
त्यो सुँगुर खोरको माथिल्लोपट्टिको ठुलो भयो क्या डुँडो। अनि यसलाई माथिल्लोपट्टि चाहिँ बरु सानो कोठा राखेर भित्ता पारिदिनु पर्यो भने
एक तगारी मसला फ्रीमा आउँछ। किरीमै पुछ्दिउँ भनेको त छुट्टीलाई।
कस्तो पोलिरहेछ है, यस्तो साह्रो चाम्रो हात हौ।
यो काम सिलायो, म त जान्छु ल।
जानु हो।
के बनाउन आँटेको अरे तिमीले?
छुना झोला धुकै छैन, भरे धुएर ल्याइदिन्छ।
के बनाउन आँटेको अरे?
ऊ औ डुँड छेक्नु पर्ने छ अलिकति, तर अहिले होइन।
ए त्यो उयो घोलेको बेला त्यो अब काम सुरु भएपछि लानु,
तर त सुँगुर छ नि त, सुँगुर त तल्लो खोरमा हाल्नुपर्छ।
काम सुरु भएपछि लानु नि। अहिले त कहाँ कसले घोलिदिन्छ र?
होइन भोलि पर्सि
आ यहाँ रोटी डह्रो क्या हो।
बस है।
ल ल सुन।
ए सुटी त्यो टोकरीमा चाहिँ भनेको, टोकरीमा पानी छैन भने म पस्ने बेला सरक्क भर्ने त्यत्तिकै छोडिदिनु पऱ्यो।
कहिले त
अर्को मान्छे हग्न आउँदा अबर परोस् न।
चाहिँ बेउरा त मान्छे
मलाई किन रिस उठ्यो? म हग्ने बेला किन पानी नहुनु त सुटी?
त धरमाथि होइन है। किन टोक्री यस्तो खाली हुन्छ भन्छु, ढोङमा पनि गु गएको हुँदैन, उयो बेसनमा पनि।
त्यो त मलाई थाहा भएन है। म टोइलेट बस्दा चाहिँ म फेरि सरक्क बगाउनु पर्छ। म पानी धेरै जान्छ कि म टोइलेट बस्दाखेरि। कस्तो सुड्डी त सुट्टी हो क्या, हगो अनि हगेर चाहिँ पुरै बाहिरै यति छोडिरहेको हुन्छ।
तिमी नै हौ, तिमी नै। टोइलेट घिन लाग्छ भने त यति रिस उठ्छ कि मलाई कोही बेला त झन् रक्सी रक्सी टोइलेटमा कस्तो रक्सी खाएको मान्छे पस्यो भने झन् मलाई एलर्जी। आम्मामा पर्कासे नै हो क्या त्यो।
सुड्डी यो सुड्डी चाहिँ रक्सी खाएर त सुड्डी पसेको बेला सुड्डी पसेको बेला त रक्सी गनाइरहेको हुन्छ।
ठुलो बिहा गर्ने अँ जान्ने भयो।
अँ जब यत्रो लिएर आयो नि त्यहाँनिर तब सुड्डीले भएको।
बेउरा चाहिँ अर्काको बेइज्जत गर्नु त,
सबैभन्दा ठुलो लेड सुड्डीले भएको हुन्छ। ज्यान पनि ठुलो, लेड पनि ठुलो।
ज्यान पनि ठुलो, लेड पनि ठुलो।
अर्काको बेइज्जत गर्नु त तिमीलाई खुब आउँछ नि। बेउरा भर सबभन्दा एक नम्बरको फोहोरी चाहिँ उही छ, हगेर गुड राम्रो नबगाउने, रिस उठ्यो भने पानी नराख्ने।
त्यस्तो चाहिँ हुँदैन र सुड्डी।
मैले भर्खर भनेन हौ।
होइन, त्यो टोकरीमा चाहिँ रिस उठ्यो भने म पानी लगाइदिन्न। के म जाने बेला पानी नै हुँदैन नि।
अनि कसले अम्बा खाएर मुत्छ? त्यो अम्बा खाएर मुतेपछि के कस्तो त्यो दाग बस्दो रहेछ क्या, उयो निलै कालै अम्बाको कस कस बसेको पिसाबमा।
कसले खान्छ र अनि? विजय सोल्टीले पनि खाएको देख्दिनँ, अरू त कसले खान्छ र?
यो विजय सोल्टी अनि यो मिस्त्रीहरू हुँदा धेर कस बस्थ्यो क्या।
के अरे सुड्डी?
लु जिन्दगानी सकेछ, जुङ्गा पनि फुलेछ पता।
जुङ्गा फुलो भन्दैमा जिन्दगानी चाहिँ कसरी सकिन्छ हौ?
अनि लेखाबाट फुल्दै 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 बेसीमा झरेपछि त सक्यो
कसरी त्यो चाहिँ सकिन्छ? छ्या।
लेखाको चाहिँ देखिन्छ, बेसीको त देखिँदैन बामा। लु लु म त मलाई त पर्नु पिर पर है। लु लु खत्तम फट।
पिर चाहिँ किन परेको?
अब तिमी बुढो भयो भने म हामी त झन् बोजू भइनौँ त, अनि पिर पऱ्यो नि।
टेन्सन नगर्नु यो यो
लु त्यो फुलेको जुङ्गा चाहिँ उखालेर फ्यालिहाल त।
यो सालभित्रमा फिक्स हो।
लु जुङ्गा दारी पनि फुलेछ।
च्या अति भनेर फुलेको छ र साथीहरू यहाँ मेरो जुङ्गा
लु म त आजै पो देख्दैछु। त्यो लु फुकालेर फ्यालिहाल भाइ, त्यो चाहिँ फुलेको फुलेको चाहिँ।
यस्तै हो, छोड्दैन।
ए बिहा गर हौ, छ्या यस्तो फेरि फेरि पाउँदैनौ, सबै थोको टेस्ट थाहा पाएर मर्नुपर्छ क्या मर्दाखेरि।
जे पायो त्यो बोल्नु छुट्टी अति क्या जुङ्गा फुलो भन्दै लास्ट भन्नु साथीहरू मलाई। होइन, रुगाले लास्ट सतायो फेरि मासलाई। होइन, आजदेखि पुरै उयो, आजदेखि पुरै सुध्रिने हो।
साह्रै बिग्रियो अब मसँग कि राम्रो बोल कि बोल्दै नबोल है, म साह्रै छाडा भइसक्यो।
ल ल म साह्रै छाडा भइसक्यो।
हो त अनि
आज देवर बाबु भन्ने।
देवर बाबु नै चाहिँ भन्नु पर्दैन क्या, यसरी बोल्नु नलगाउ न, भाउजू भन न, म भाइ भन्छु सकिगयो नि।
ओ हेर न फेरि यस्तै छ क्या, त्यही भएर मलाई सुटी भन्नु मन लाग्छ त।
त्यही भएर सुड्डी नभन, सुड्डी भन्यो भने अनि यताबाट गइहाल्छ क्या बम।
ल ल भाउजू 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 हेरेर अरे राम्रो तरिकाले बोलाउँदा पनि अहिले भाउजू
अनि म बिगार्ने चाहिँ उयो है फेरि। अब काण्ड बिगार्नु चाहिँ किन बोलाउनु त?
सुटी नसक्ने भयो। भाउजू भन्दा पनि भाउजू भनेर बोलाउँदा पनि नबोल्नु अरे होइन।
सुटी भन्यो भने सुटी नभन्नु भन्छ, के भन्नु अब साथीहरू, गाह्रो छ मलाई यार। अब गले म बसेँ, म सकिनँ, म थाकेँ, म हारेँ जिन्दगीबाट।
त्यहाँ मदनीको बुढीको भिडियो हेरेर
आज मासुको आमा
मासु धेरै खानु हुँदैन कि
के हुन्छ?
मासिन्छ।
ल साथीहरू, आज पनि मासु रहेन रहेछ घरमा, ठिकै छ। म चाहिँ अब बाख्रालाई खोलिदिनु लाग्यो। छापट यस्तो मिठो बनाइदिँदा पनि खाँदैन पो त फेरि सोल्टिनी। लास्ट मात्ते कि पो छ त, मात्ते कि। तँ सुँगुर काट्ने होइन नि मेरो बेमा? त्यो मस्केको हेर न सुट्टी, किन मस्केको? मस्किनु चाहिँ किन हो?
सुँगुर पनि तिमी यस्तै छिप्पिएको छ नि, यस्तै यस्तो पलाएको हाँसु कति राम्रो देख्यो हौ। मेरो बेमा त्यही सुँगुर काट्ने होइन आमा भन्दा त कस्तो दिल खुसी भएर आयो। हो त अनि जिन्दगीमा पहिलोपल्ट अच्छा कुरा गर्यो क्या त्योहरूले।
ल ल ल ल,
हो।
गाह्रो छ साथीहरू, मैले भन्नु पनि नपाउनु भने म चाहिँ बुढो कन्याै मर्नु, म चाहिँ बुढो कन्याै बस्नु, यो त भएन यो। उफ्रिसकेको? जाऊ, पर पर जाऊ, पर जाऊ, चमेली जाऊ, ऊ पुन्टेलाई खेदा जाऊ, पुन्टेलाई, पुन्टेलाई खेदा, पुन्टेलाई, पुन्टेलाई खेदा। अँ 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 लु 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 ल, कहाँ कुदेको यो? कुदेको हेर न, कुदेको। किन कुद्नु होला, कुद्नु चाहिँ। पानी खाने? हजुर, पानी खान आइज, पानी खान आऊ लु, यहाँ अझ यहाँ पानी खान, ल पानी खाऊ। भाउजू
बेउरा चाहिँ
अब हेर न, मैले सुट्टी पनि भनेको छुइनँ है फेरि। भाउजू भनेर कति मजाले भन्नु, हजुर देवर बाबु भन्नु छैन।
हन्न, तिमीले चाहिँ के हुन्छ खुजुली चिलाउँछ घरिघरि
खुजुली चिलाउँछ घरिघरि।
भाउजू भाउजू भाउजू,
तोर्सियो भने मारिदिन्छ यहाँ।
कता ध्यान चाहिँ कता थियो? सुट्टी सुट्टी सेट सेट सेट, भाउजू
अब बोल्नु न म।
भाउजू भाउजू, मेरी भाउजू, प्यारी भाउजू। सुट्टी भात पाक्यो कि आमा? ल खाइदिउँ न त नि। मासु भात को हो?
है।
ल साथीहरू, खाना पाकिसकेको छ। मेरो आमा फेरि हातै मिठो छ साथीहरू, अर्को कुरो होइन, दामी सब्जी देखिरहेको छु मैले। ए आमा, म बसेको एक घन्टा भइसक्यो त हौ।
उयोको कुकुर हराएछ क्या, गिबिनाथको।
कसको गिबिना? गाह्रो छ त्यसो भए। म बसेको यत्रो बेर भइसक्यो, हातै दिँदैन।
म थाल निकाल्छु।
भातै दिँदैन, म यस्तो भएर बसेको साथीहरू, यस्तो भन्दा म भात खाँदिनँ।
भात नखाएको
काँटीले चुवाक्कै घोचिदिइहाल्यो नि।
के गर्दा
त्यो भित्तातिर काँटीहरू रहेछ, त्यहाँनिर कतिको चिसो छ भनेर यस्तो छामेको त खिया लागिरहेको रहेछ, ल्याम्मै भइदिइहाल्यो। इँटा छाम्ने हो, काँटीमा भात परिरहेको।
अनि आँखा देखिएन।
त्यही त काँटी चाहिँ खिया लागेर पुरा इँटाकै कलर भएर बसिरहेको। अब साथीहरू म मुकबाङ गर्न आँटिरहेको छु है त।
पन्ची निकाल।
आमामामा भात धेरै भयो, ए थोरै भएन सब्जी।
के सब्जी
फेरि हिजोको उसले मार्गी लिएर यहाँ तनाव भएर आम्मामा यो त कस्तो चमेली पनि जिरो फिगरको यार। खोला खोला रुख रुख ढुङ्गा ढुङ्गा उडी हिँड्ने कुदी हिँड्ने। अँ मेरो आमाको हातै मिठो क्या साथीहरू,
भातै मिठो भातै मिठो। म त अलिअलि भात भए बा केही खाँदैन छैन, अनि रोग नलागेर के लागोस्।
यस्तो मिठो भात सब्जी। ए म नखाने, आमा घाँटी दुखिरहेको।
ए हो
यस्तो मिठो खाना सब्जी त मैले आजसम्म खाइ पनि खाएको छु। बस मेरो घरदेखि बाहेक। त्यही भएर यो जन्म मात्र होइन, 7 जन्म मेरै आमै भएर जन्मिनु पऱ्यो क्या।
हो
यति मिठो भात खानु पाइन्छ नि त साथीहरू।
जाठा खाइसक्न
साह्रो कुरो
आमामा यसको भेराइटी त फाल्टै छ त फेरि।
लागिसक्नु भयो। यो चाहिँ खालि जहिले त्यस्तो मात्रै खा, भात चाहिँ नखा। काठमाडौँ जाँदा म कहिले भात खाएर हिँड्थिनँ, चिप्सहरू बोकेर खाएर हिँड्थेँ पुग्थेँ। अहिले मै
कत्रो भात खाएको, कत्रो भात खाएको।
हेर भात भाउजूको तैँले चाहिँ नि।
ए कस्तो भाउजू, भाउजू,
म नबोल्नु साह्रो छाडा भएछ।
भाउजू,
आमामा माथि माथि पाहाडको कुना कच्चाको हेर्दो रहेछ नि।
भाउजू हौ, भाउजू।
सबैले हेर्छ नि। त्यतिको त फोटो ए भित्तीहरू मोबाइलमा हेरेको भन्दैछ नि म गर्ने गुरुङले।
ल साथीहरू, लमजुङमा एकजना दिदीले हेर्नुभएछ हाम्रो भिडियो, धेरै धेरै धन्यवाद हजुरलाई दिदी है। अनि यसरी नै माया साथ सपोर्ट दिइरहनु होला। अनि हाम्रो पनि धेरै धेरै माया।
आइयो हौ भात त।
टाढैबाट नमस्कार भन्नु न।
टाढैबाट नमस्कार।
गुन्द्रुकले त अलिक खानै मन लाग्छ हौ।
ढोग्रिया छेचोला।
खानु न भात।
गुन्द्रुकले त म त आउँदै आउँदिनँ हौ।
आमामा
अलिकति थाप्नु पऱ्यो ल।
ए अलिकति भान्जा
तर साग त छ त जेठी पर हाम्रोमा।
भान्जा चरेर यता आइपुगिरहेछ है साथीहरू। के भयो अरे?
भात छोडेर जस्तो नि।
कसले हौ? म भात कहाँ कहिले त छोड्दिनँ, त्यो बाउले छोडेको भए त।
यति थियो त्यहाँ।
बाउले हौ। चारो दिनुभन्दा अगाडि त मरिगएको थियो, अहिले त कत्रो कत्रो देख्छु त यार। फुल्लेर आयो त तिमीहरू, के भयो?